अनि फर्स्ट साफ गेममा जितेँ नेपालको पहिलो, सेकेन्ड गोल्ड मेडल भनेको बङ्गलादेश एउटै मात्र गोल्ड मेडल, एउटै मात्र गोल्ड मेडल, कसैको पनि छैन होइन,
ए ए त्यो तपाईँले लिएर आउनु भएको?
गोल्ड मेडल एउटा मात्र। तर मलाई पनि थाहा छैन, पत्रिकाले लेखेँ फेरि नेपालको एक मात्र 1 करोड चान्चुन खर्च एउटामा गोल्ड मेडल भन्ने लेखेँ।
ए अँ ए अँ अँ
अनि मलाई छक्क पऱ्यो कि अब त्यो पाइन्टलाई काटेर हाफ कटु भन्छ नि, पाइन्टलाई काटेर दौड्न त पाइन्टलाई लाउनु दिने होइन, हाफ कटु साथीहरूले चटचट काटिहाल्यो, त्यो लुगा लायो।
अप्ठ्यारो हुन्छ। अँ
अनि इजार सिजार इजार पनि त्यो पाइन्ट लुज हुन्छ नि, इजारै खोज्यो कि साथीहरूले इजार खोज्यो, दौडिदिएँ, जित्यो। होटलवालाले त मलाई फर्स्ट हुन साथै होटलवालाले आएर मलाई त फ्रीमा खुवायो, उसले बस्न पनि दियो,
ए अहिले भनेको जस्तो भाइरल भनेको जस्तो त्यहाँ त्यति बेला तपाईँ भाइरल हुनुभयो।
भाइरल भयो क्या। अब त्यो बाहिरबाट आएर दौडेर जित्यो होइन। अब हामी त त्यो पाउरोटी एउटा किन्यो, दुधको पाउरोटी भनेर चिया र पाउरोटी चोप्ने बाटोमा खायो, खाना त कहाँ खानु पाउनु, त्यो फर्स्ट भयो भनेर त्यो मेरो त लुगा सुगा जम्मै त्यो केटाहरूले सबै कता फाल्यो कता फाल्यो के त्यो अरू मान्छेले, प्रतिद्वन्द्वीले 500 रुपियाँ जम्मा यहाँबाट जानलाई सबै गरेर भाडा गोडा भाडा सबै गरेर 500 रुपियाँ दिएको थियो।
ए ए हो नि, लुकाइदिए। ए अरू प्रतियोगीहरूले?
त्यो बेला स्वर्ण ल्याएँ, ट्याक्क मैले होइन 500 रुपियाँको मेडल भन्ने मैले पक्क भन्ने त्यही लेखिदियो पत्रिकाले।
ए अँ अँ अँ
यस्तो गर्यो, राम्रो गर्यो, यो यस्तो मेडल तिमीले ल्यायो नेपालमा पहिलो भने, ए त्यो के अरे 500 रुपियाँ ल्याएको मेडल भन्ने, त्यसले 500 रुपियाँ मेडल भन्ने लेखिदियो, त्यसलाई कारवाही गर्यो, यसलाई लेखिदियो है।
अँ हेडलाइन त्यही भयो होला। अँ अँ
केही चिज पनि छैन, एउटा सानो सानो त्यो के झोला एउटा के झोला एउटा छ, दारी काट्ने एउटा सानो राखेको छ, साबुन सानो राखेको छ, के पनि छैन, अनि लुगा पनि छैन, के पनि छैन, लगाएको लुगा एउटा हो के भने होइन होइन होइन।
अँ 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 ए त्यत्तिकै इन्टरनेसनल गेममा जाँदा।
अब त्यो छैन नि, राख्ने तिमीहरूलाई यहाँ हाम्रो देशमा अब बस्ने भने तिमी अमेरिकाले हामीलाई तिमीहरूले ट्रेनिङ गराउने सबै चिज त्यस्तो गर्छ नि उनीहरूले, गरेर हामी मानेनौँ कि एउटा देशको एउटा प्रतिष्ठाको कुरा आउँछ नि, देशबाट गएको खेलाडीहरू
ए अमेरिकाले नि। हो। ए अनि कति खेलाडी कलाकार त अझ अमेरिका जान पाएपछि उहीँ लुक्छन् भाग्छन्, तपाईँ त्यत्रो अवसर आउँदैन छोडिदिनु भयो।
अब लुक्छ नि। अब हामी बसेन, त्यसपछि बसेन होइन, बसेन नि,
ए अँ मैले यस्तो योगदान गरेँ तर देशले केही गरेन भन्ने तपाईँ त्यो लाग्दैन रहेछ होइन?
होइन होइन देशले होइन होइन देशले हामीले प्रष्ट मात्रामा दिएको छ, देशले नदिएको हो त, हामीले नपाएको होइन, प्रष्ट पाएको छ। अहिले खेलाडीहरूले त प्रष्ट पाएको छ, 101 नि। अब एउटा सानो गेमहरू अहिले पैसा नभए कोही पनि दौडिन्न, पैसा नभए हामीहरू अब कुनै पनि ठाउँमा आउनलाई
हो। तपाईँ पाइटलाई काटेर हाफ कटु बनाएर दौडिनु भयो होइन?
दौडिन्थे हामीहरू। अब ओलम्पिक खेल्दाखेरि त सुन्नुहोस् न, ओलम्पिक खेल्दाखेरि छैन भने तपाईँ सोच्नुहोस् न, डोरागन्जीमा नेपाल साथीले त्यो साइन पेन लिएर दौड्यो भन्दाखेरि अब कहाँ नाम लेख्ने के भने के पनि थाहा छैन नि, प्रिन्ट पनि छैन, केही छैन, गन्जी डोरा गन्जी ल्याएर क्या त्यसमा के गर्ने, अब यहाँ नेपाल लेख्ने होइन, कहाँ नाम दर्ता गर्ने के ने के ज्ञान छैन कि।
पाउरोटी र पानी खाएर। साइन पेनले त्यो प्रिन्ट पनि छैन हामीसँग, थिएन तपाईँको चाहिँ।
दरबारमा त उसलाई कहाँ अगाडि बस्नै दिँदैन नि।
हो नि,
अब प्रधानमन्त्री त उभिरहेछ, प्रधान सेनापति उभिरहेछ, रानी उभिरहेछ होइन, मलाई च्याप्प समातेर त्यो सोफा सेटमा राखेछ राजाले होइन, राजा अगाडि के बोल्ने मैले, अब ल हेर ल के गर्नुभयो तिमीलाई, के हो सरकार, अब हाम्रो के छैन, के गर्छ भने घुम्ने खाने दौड्ने, बाटोमा दौड्ने भनेको राजा पनि हाँसिहाल्यो, दौड्ने नि बाटोमा दौड्ने घुम्ने खाने, अब उत्तर त्यति हो।
अनि हो, अनि ए अब राजाले के चाहियो भनेर सोध्नु भएको छ। बाटोमा दौडिने अरू बेला घुम्ने खाने, तपाईँको उत्तर त्यही थियो।
त्योभन्दा अगाडि चाहिँ के भने जित्नै सक्दैन भन्ने मलाई हेरेसमेन्ट गर्यो क्या खेलाडीहरूले नि, हाम्रो खेलाडीहरूले पनि त्यहाँ पनि हेरेसमेन्ट गर्यो।
ए उनीहरूले, ए हाम्रै, ए नेपालकै अरू विधाको खेलाडीहरूले।
अरू हाम्रै नेपाल खेलाडीहरूले पनि कहाँ जित्न सक्छ उनीहरूले यतिमा दौड्यो, जित्यो भने के गर्छस् भने फेरि दुई खेलाडीहरू, उसले जित्यो भने त्यो के अरे फुटबलको सेन्टरमा गएर किस खाने भने सबै हाँस्यो के।
ए अँ ए अँ अँ अँ
अब मैले त्यहाँ जित्यो भनौँ न, भयङ्करसँग भिडन्त भयो श्रीलङ्कासँग होइन, इन्डिया त कता पऱ्यो।
जित्नुभयो। अँ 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 जितेपछि किस गर्नुभयो कि भएन उहाँले?
जितेपछि अब त्यहाँबाट कहाँ गर्ने, त्यो त ऊ परिहाल्छ नि। त्यसपछि अब नेपालको होइन चलनअनुसार रक्सी, फुल, दारू डारू, सगुन हे सगुन, रियली कुरा सगुन सगुन अन्डा माछा खाएँ खाएँ सगुन त्यही त्यो रङशाला ट्याकमै बसेर क्या रङशालामै खाएँ।
सगुन। ए अँ ए सगुन त्यही खाइदिनु भयो? अँ रङ्गशालामा।
अब उसलाई डारो भनेपछि रक्सी भयो, अब उसले पनि डारो हुन रक्सी भन्ने थाहा छ नि, अब उसले के गर्नु सक्छ होइन।
अनि भर्खरै जित्नु भएको छ फेरि।
अनि गयो भर्खर जितिएको, त्यो त अब गर्न नहुने हो, रक्सी त खानु हुँदैन नि, त्यो हाम्रो चलनअनुसार त नेवार हो नि होइन।
अँ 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 अँ
अब सगुन खायो, त्यो त त्यो पनि बाजी, त्यहाँ तिमीलाई जित्यो भने त्यही रङशाला आएर तिमीलाई चाहिँ नि सगुन दिने भने ल हो त हो भने तिनीहरूले सगुन लिएर आयो, तिनीहरूले फुल सुल बनाएर सबै ल्यायो कि।
अँ ए ए नालीबेली पडकास्ट। दाइ नमस्कार, स्वागत छ तपाईँलाई मेरो स्टुडियोमा।
नमस्कार हजुर, एकदम हजुर।
आराम हुनुहोस् दाइ। अब छोरी मान्छेको उमेर नसोध्नु, छोरा मान्छेको तलब नसोध्नु भन्थे, म तपाईँको तलब चाहिँ सोध्दिनँ, आम्दानी सोध्दिनँ, उमेर चाहिँ सोध्छु दाइ।
सोधे हुन्छ होइन, मेरो सोधेँ नि त।
कति वर्ष हुनुभयो?
ल म 74 पुरा भयो, 74 भयो, 74, 1951।
75? 74 पुरा हुनुभयो। 1951को जन्म, 51को जन्म। हेर्दाखेरि देखिनुहुन्न त्यस्तो।
कहाँ नआउनु।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा जब तपाईँले ख्याति बिस्तारै प्राप्त गर्न थाल्नुभयो नि, त्यो कथा सुनौँ न।
हजुर, अब जस्तो म राष्ट्रिय खेल खेल्दाखेरि त अब होइन नेपालमा सेलेक्सन भएन। अब त्यो बेला दबदबा आर्मी पुलिस होइन त्यस्तै थियो, तालिम उनीहरू धेरै प्राप्त।
हो हो हो। अनि फेरि तालिम प्राप्त हुन्थ्यो उनीहरू होइन, स्रोत साधन हुन्थ्यो।
अब अलिकति आफूलाई जान्यो भने अनि मलाई सेलेक्सन भएन। सेलेक्सन नभएपछि म गएँ वीरगन्जमा 28 सालमा। अनि त्यो बेला त अब मैले अब सबैलाई भने म भाग लिन पाउनुपर्छ भन्दाखेरि अब कहाँ दिने मलाई, यस्तो राम्रो राम्रो खेलाडी छ, 101 छ, तिमी अब भर्खर स्कुलबाट आएको 18 वर्षको मान्छे होइन, भर्खर भर्खर एसएलसी दिएको, तिमीले सक्दैन भने। नभए चाहिँ मैले अब भनौँ न अब त्यो बेलाको सरकारै आउँथ्यो नि त्यो बेला, अब ज्ञानेन्द्र सरकारहरू होइन, धीरेन्द्र त्यहीँ उनीहरू भर्खर भर्खर राजकुमार आउने, राजकुमार नै यङ, अनि राजकुमारी पनि त्यहाँ आउने।
हो हो। अधिराजकुमारहरू। राजकुमारहरू।
अनि सबैलाई भनेर राजकुमारले पनि भन्न गएँ। भन्दाखेरि उनीहरूले के भन्न सक्थ्यो होइन।
हो नि।
अनि भनेपछि मैले त्यो बेला सुशील शमशेर थियो, अरू राणाहरू पनि थियो। अब एक अञ्चलबाट दुईजना मात्रै भाग लिन पाउँथ्यो एउटा खेलाडीहरूले एउटा इभेन्टमा।
ए एउटा अञ्चलबाट।
अनि भन्दाखेरि अनि मैले यसो हेरेँ, नर शमशेर त चिनेको थिएन, अलि चाहिँ नि ज्यान पनि भएको, यस्तो फुर्ती फार्ती लुगासुगा लगाएको होइन। अनि नर्सले भन्न गएँ, सर म दौड्न आएको, मलाई दौड्न दिएन भनेपछि तिमी कहाँ दौड्न सक्छ, तिमी यस्तो ठाउँमा नेसनलमा भनेपछि होइन सर म दौडिन्छु दौडिन्छु भनेपछि अनि उसले भन्न गयो हुँदैन यो मिल्दैन भनेपछि त्यसपछि उसले उसको त कुरा कसैले उ गर्न नसकिने के काट्न सुशील।
काट्न नसक्ने
त्यसपछि हजुरले उसलाई दौड्नुहोस्, हजुरले उहाँको चाहिने रेफ्री सबै राउन्ड गरेपछि म दौडिन्थेँ।
जिम्मेवारी। ए
त्यो बेला आदर्श नगर भन्ने ठाउँमा खुलङ खुल्ला चौर, त्यो उताबाट रेल गइरहेको पनि देखिन्थ्यो, रेल गएकै देख्थेँ कि प्रतियोगिता, राष्ट्रिय प्रतियोगिता है।
ए त्यो प्रतियोगितै थियो कि प्र्याक्टिस थियो कि प्रतियोगितामै सिधै? ए ए भनेपछि तपाईँ काठमाडौँबाट म दौडिन पाउँछु भन्ने स्योर नभइकन जानुभएको थियो त्यहाँ?
अनि त्यहाँ दौडेको म त्यहाँ चाहिँ त्यो राष्ट्रिय भइरहेछ, त्यहाँ प्रयास गर्छु भनेर गएँ।
म त प्रयास गर्छु भनेर जानुभयो।
गएपछि अनि त्यहाँबाट अब मलाई त अब म त कोटाभन्दा बाहिरको त्यो त्यसमा त मैले जितेँ। जितेपछि त अजिब हो नि मान्छे, अब दर्शकहरू त्यत्रो देखिरहेको छ मान्छेले, अब पर्खियो बाहिरको मान्छे होइन।
हो, अनि प्रतियोगीभन्दा बाहिरबाट तपाईँ जानुभएको छ।
अब त्यो पाइन्टलाई काटेर हाफ कटो भन्छ नि, पाइन्टलाई काटेर दौड्न त पाइन्टलाई लाउनु दिने होइन, हाफ कटो साथीहरूले चटचट काटिहाल्यो, त्यो लुगा लायो।
अप्ठ्यारो हुन्छ।
अनि इजार सिजार इजार पनि त्यो पाइन्ट लुज हुन्छ नि, इजारै खोज्यो कि साथीहरूले इजार खोज्यो, दौडिदिएँ, जित्यो।
ए
जितेपछि त समस्या भयो, अब कहाँ सबको नजरमा।
सबको नजरमा पर्नुभयो।
अनि त्यसपछि आएर अब त्यसको भोलिपल्ट फेरि दौड्छ होइन, दौड्न नदिने जस्तो कुरा भयो होइन होइन।
ए
अनि भोलिपल्ट पनि नर्स फेरि बाटोमा हिँडिरहेको थियो, अनि म चाहिँ दौड बाँकी छ भोलि दौड्ने भने दौडिन्छु भने मलाई त दौड्न नदिने महसुस भयो। अनि त्यसपछि भएपछि अनि होटलबाट त बस्ने अब मेरो त केही छैन। अनि होटलवाले त मलाई फर्स्ट हुन साथै होटलवालाले आएर मलाई त फ्रीमा खुवायो, उसले बस्न पनि दियो होइन।
छैन आफै। ए
म त होटलवालाले अब म त बाहिर आवारा जस्तो भएर हिँडिरहेको छु नि, हामी त
तपाईँ अहिले भनेको जस्तो भाइरल भनेको जस्तो त्यहाँ त्यति बेला तपाईँ भाइरल हुनुभयो।
भाइरल भयो क्या। अब त्यो बाहिरबाट आएर दौडेर जित्यो होइन। अब हामी त त्यो पाउरोटी एउटा किन्यो, दुधको पाउरोटी भनेर चिया र पाउरोटी चोप्ने बाटोमा खायो।
ए ए हो नि।
खाना त कहाँ खानु पाउनु, त्यो 6-7 जना छ, त्यो दुध र पाउरोटी खायो, दुध होइन दुध र चिया खायो, हिँड्यो।
अनि चिया
अब मान्छेले हेरिरहेछ खेलाडीहरू नेपालको होइन राष्ट्रिय खेलमा आउने, तर बाहिर बाहिर जिल्लाबाट आउने पनि माया गर्थे क्या।
हो हो। अनि
त्यो बेला त सस्तो छ नि, 2 रुपियाँमा बिस्कुट आउने, राम्रो राम्रो बिस्कुट होइन, 2 रुपियाँमा बिस्कुटहरू।
हो हो सस्तो थियो। हो हो। त्यति बेला फेरि मान्छेहरू धेरै पैसामुखी पनि थिएन नि त होइन?
पैसा थिएन होइन मानिसहरूसँग, त्यस्तो गाह्रो थियो त्यो बेला।
हो। अनि त्यो त्यो दोस्रो दिन तपाईँ दौडिनु पाउनुभयो कि भएन?
अब दौडेपछि अनि म फर्स्टै भयो।
ए दोस्रो दिन पनि? ए दोस्रो दिन पनि।
अब फर्स्ट भएपछि त मेरो त त्यो फर्स्ट भयो भनेर त्यो मेरो त लुगासुगा जम्मै त्यो केटाहरूले त्यो जुन सेकेन्ड
जुन त्यो पाइट काटेर कट्टु बनाएको।
बनाएको त्यो त पाइन्टलाई लगाइरहेको छु, अरू लुगाहरू त जम्मै हरायो मेरो, जुत्ता पनि छैन, केप पनि छैन होटलमा, सबै कता फाल्यो कता फाल्यो के त्यो अरू मान्छेले, प्रतिद्वन्द्वीले।
है ए लुकाइदिए? ए अरू प्रतियोगीहरूले? ए
अन्त म त त्यतिकै हलेर हिँडिरहेको छु नि त्यो बेला त गाडीमै सित्तै आउँछ त्यो वीरगन्जबाट आयो, वीरगन्जबाट खोजी खोजी हिँड्ने होइन, गाडी काठमाडौँ आउँछ नि ट्रकहरू, अनि त्यो गाडीमा चिनेको मान्छे आएपछि पछाडि त बस्न दिइहाल्थ्यो, पछाडि बस्यो, नालामा पछाडि बस्यो, काठमाडौँ आउँछ, त्यस्तो चलन थियो कि।
ओ ए ट्रकहरू। ट्रकको पछाडि टेलरमा डालामा। ए अनि त्यो प्रतियोगिता चाहिँ कसरी सकियो तपाईँ त्यसपछि के भयो?
अब त्यस्तो चलनमा होइन त्यहाँबाट मलाई मेडल दिनै पर्ने, करै लाग्यो नि, मेडल दियो होइन।
दिनै पऱ्यो मेडल।
अब त्यहाँ त म त हिरोै भयो नि एक किसिमले।
अनि
अब त्यहाँ त अब कहाँ बागमती अञ्चलको त म मात्रै मेडल,
त्यत्रो खर्च गरेर त्यत्रो सेवा सुविधा दिएर गएको खेलाडीहरूलाई पछि पारेर तपाईँ
सुविधा त केही पनि थिएन, त्यहाँ बस्न होटल मात्रै सुविधा हो,
जस पाउरोटी दुध पाउरोटी खाएर जित्नुभयो।
जित्नु हो। अनि त्यो पछि के भयो भने अनि नेपालमा काठमाडौँमा के भयो भने त्यो जुन पत्रिकाहरू यो मातृभूमि भन्ने पत्रिका थियो कि, त्यो चाहिँ अहिले पछि चिनेँ मैले, गोविन्द वियोगी रहेछ क्या।
ए अँ ए अँ
अनि त्यसले एउटा अवसर पायो भने यस्ता यस्ता केटाहरू ग्लास भाँडा, अब म त घरमा अब ग्लास पनि माझ्नुपर्छ, भाँडाहरू पनि माझ्नुपर्छ घरमा के, सानो एउटा चिया दोकान थियो मेरो घरमा के, चिया दोकान, त्यसमा केही छैन, केही एउटा सेलरोटी, एउटा आलु तरकारी अलिकति पकाउने अनि चियामा त्यति मात्रै हो मेरो घरमा के।
हो हो नि हो नि हो नि हो आफ्नो घरमा त। ए अँ ए अँ अनि चिया। ए अँ
अनि मसलाहरू पिस्न गाह्रो छ के, मसला त पिस्न त गाह्रो छ नि, यति यति मसला पिस्नुपर्छ।
ए अँ अँ
अनि अब म अलिक बलियो थिएँ घरमा, अनि मलाई पिस्न दिन्थ्यो आमाले।
अँ बुवा आमाको पसल। आमाको।
अब बाउ त के गर्थ्यो, बाउले त काम गर्दै गर्दैन, पहिला पहिलाको त्यस्तै छ नि जमानामा, बाउहरू त घुमी घुमी
हो नि पहिलाको त घरको काम गऱ्यो भने त इज्जत जान्छ भन्थ्यो नि।
घरमा काम गर्ने नि अब होइन, अब गर्ने, अब गरेपछि
हो नि। ए भनेपछि आमाको पसल थियो, आमाको पसलमा तपाईँले सहयोग गर्नको लागि मसला पिन्ने बलियो काम चाहिँ तपाईँले गर्नुहुन्थ्यो।
गर्ने, अब बलियो बलियो काम गर्ने, अब अलिक टाढा जानु पर्ने, सामान किनेर ल्याउने, दाउरा बोक्ने, दाउरा बोक्नु पर्ने हो होइन, दाउरा पहिला त कहाँ स्टोभ थियो, दाउरा बाल्नु पर्ने, अनि त्यो हुँदाखेरि त गाह्रो छ नि।
अँ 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 थिएन हो। अँ छैन दाइ त्यो अनि पत्रिकाको कुरा आएको थियो नि त्यसपछि।
अनि त्यो पत्रिकाले चाहिँ के लेखिदियो भने मलाई यस्तो चाहिँ नि ग्लास भाँडा माझ्नेको अवसर पायो भने यस्तो मान्छे पनि नेसनल च्याम्पियन भयो भनेर लेखिदिएछ क्या।
ए
अनि त्यो त मैले हेरेन, अनि पछि सबले हेरे, हेर तँलाई त ग्लास भाँडा माझ्नेको छोराले पनि यस्तो नेसनल च्याम्पियन भनेर लेख्यो।
अरूले हेरे।
अनि मलाई त रिस उठ्यो कि ग्लास भाँडा माझ्ने भने के लेख्नु पऱ्यो त भनेर होइन, उसले त राम्रै लेखेको रहेछ।
अनि अँ
अनि म सिधै चाहिँ न्यु रोडमा गएँ, त्यो पत्रिका अफिसमा गएँ।
ए त्यो पत्रिकाको अफिसमा? अँ अँ
अनि त्यो गोविन्द भेग चाहिँ नि त्यो चुरोट खाएर बसी, त्यसलाई चिनेको छैन।
छैन।
ल यो यस्तो पत्रिकाले मेरो यसो किसिमले लेखेको बेइज्जत गरेको छ होइन, यस्तो चाहिँ लेख्नु हुँदैन होइन, ग्लास भाँडा माझ्ने भने किन लेखेको,
अँ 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 भाँडा माझ्नु भने हेपेको भनी।
यसो हेपेको हो, ग्लास भाँडा माझ्नेको पनि यस्तो भनेर भनेपछि अनि अब यो त यस्तो किसिमले गरेको छ भनेपछि गयो भने ल यो लेख्ने पत्रिका जे लेखिसक्यो त्यसको लागि अब गलत भयो, त्यो लेख्ने मान्छेलाई म कारवाही गर्छु भने के, अब लेखेको त्यसै रहेछ होइन, कारवाही गर्छु भने।
अँ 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 अँ
अनि एक दिन भएन कारवाही गर्नु, दुई दिन भयो, चार दिनपछि पनि गएँ हामी, त्यो मान्छे छैन, कारवाही गर्ने भन्ने मान्छे छैन, कहाँ गयो?
ए अँ अँ छैन। अँ
ल कारवाही गर्ने मान्छे हामी गएँ, हामी डेली डेली जान्थेँ, दिनदिनै दिनदिनै जान्थेँ कि त्यो चाहिँ नि खण्डन गर्नु पऱ्यो, त्यो जस्तो लेख्नु पऱ्यो भन्दाखेरि अनि भुलसार गरेपछि अनि पछि 4-5 दिन गएपछि अब नभएपछि अब हामी जानु पनि छोडेँ।
ए अँ साथीहरू लिने जाने। अँ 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 भुल सुधार गर भनेर। ए अँ
गएपछि पछि अनि गोर्खापत्रले पनि अनि राम्रै कुरा गरे, गोर्खापत्र के यो कुरा राम्रो हो तिम्रो लेखेको होइन, गोर्खापत्रले त्यो गोर्खापत्र त राम्रो लेख्छ नि, गोर्खापत्र मुखपत्रै भयो, गोर्खापत्र राम्रै नेसनल च्याम्पियन भएर सबै फोटोसोटो छापे।
अँ अँ सरकारी गोर्खापत्र। हो हो नि हो नि हो हो
अनि गोर्खापत्रलाई मेरो यसो यसो भयो यसो भयो, त्यो नराम्रो होइन के, त्यो कुरा उनीहरूले सम्झाए बुझाए कि। अनि त्यस उसले तिमीलाई त यस्तो राम्रो लेखेँ कि त्यसले अनि भनेपछि अनि म त्यसपछि आएर मलाई पनि राम्रै लाग्यो।
प्रेरणा हो भनेर। अँ अँ
त्यसपछि के भने धेरै कुराहरू पत्रिका पत्रिकामा पहिला लेख्थेँ नि पञ्चायतकालमा, अब उनीहरूलाई अलिकति कारवाही गर्थ्यो कि त्यसले गर्नु हुँदैन के भने खुल्ला उनीहरूलाई खुला गर्न दिँदैन, जस्तो अब राम्रो जुत्ता छैन, राम्रो लवाई खवाई भने लेखिदिन्थ्यो क्या कहिले कहिले, त्यो गर्दाखेरि उनीहरूलाई पत्रकारहरूले कारवाही हुन्थ्यो, त्यो चाहिँ गर्न नहुने हो।
हो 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 नि हो खुल्ला थिएन। अँ हो हो खेलाडीलाई सुविधा भएन भनेर लेखिदिँदाखेरि कारवाही हुन्थ्यो।
खेलाडीलाई एकदमै नराम्रो सुविधै छैन, पानी खाने एउटा सुविधा हुँदैन, पानी खाने सुविधा पनि हुँदैन,
सुविधै थिएन। ए त्यो कुरा सुधार्नुपर्छ भनेर पत्रकारले लेख्दाखेरि त्यो बेला कारवाहीमा पर्नु पर्थ्यो।
लेख्छ क्या, पानी खाने सुविधा पनि छैन नि, त्यस्तो सुविधा छैन नि।
अनि त्यो खेल नै तपाईँको लागि जीवनको महत्त्वपूर्ण पोइन्ट, टर्निङ पोइन्ट भयो नि त।
त्यो हुँदै गएपछि अब सबैको नजरमा गयो। अनि त्यसपछि आएर अहिले हाल हुनुहुन्छ मधु शमशेर राणा भन्ने अब पुरुषक, अनि लक्ष्मण विक्रम, स्वर्गीय लक्ष्मण विक्रम मजी शाहको बाउ है, अब उसको नजरमा गयो। उनीहरू कोच भएको थिएन, उनीहरू चाहिँ पढ्नु जाने म थियो।
ए
त्यसपछि इन्डियाबाट फर्स्ट आयो, अनि 27 सालमै आयो, उसले अलिअलि ट्रेनिङ गरेको थियो।
ए
27 सालमा इन्डिया नेपाल भारत मिसन भन्ने थियो पहिला नेपालमा, त्यसबाट अन्तर्गत चाहिँ एउटा राम्रो कोच आएको थियो, उसले कोचले सिकाएको थियो हामीलाई, उसले अलिअलि हामीलाई स्कुलको विद्यार्थीहरूलाई सिकाएको हुनाले त्यो सिकाएको हुनाले हामी जितेको हो नि।
ए
त्यो पछि त उसको धेरै बसेन। त्यसपछि लक्ष्मण विक्रम शाह र मधु शमशेर, मेन कुरा त लक्ष्मण विक्रम शाह, अनि म मेरो मेन कोच त अब त्यो बेलाको त मधु शमशेर राणै भयो, हाल पनि हुनुहुन्छ, उहाँ बुढो भइसकेको हुन्छ, उहाँलाई हामी मान्छौँ है, अति नै राम्रो। जसो लक्ष्मण विक्रम शाह
अनि त्यसपछि त अब हजुरको खेलकुद त अब राष्ट्रिय खेलसँग जोडियो, राष्ट्रसँग जोडियो तपाईँ होइन, वीरगन्जको त्यो त्यो घटनापछि विदेश खेलमा छनौट हुने प्रक्रियामा चाहिँ केही गाह्रो साह्रो केही परेको परेन?
जोडी हजुर होइन, सेलेक्सनै गर्थे त्यो बेला, दौड्न सेलेक्सन हुनुपर्छ।
अँ।
30 सालमा सेलेक्सन भयो। जितबहादुर, भक्तबहादुर, म अनि अर्को त्यही होला, अर्को दुई तिनजनाको नाम बिर्स्यो। हामी फिलिपिन्स गएँ, नेपालको फर्स्ट टाइम गयो, first Asian track and field championship.
अँ, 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 अँ,
अनि जितबहादुर नेपालको लागि थर्ड मेडल, उसले नेपालको लागि पहिलो मेडल ल्यायो।
अँ, अँ,
भक्तबहादुर फोर्थ भयो, म फिफ्थ भयो।
अँ, ए
त्यहाँ फिलिपिन्स भन्ने ठाउँमा 12 बजे घाममा दौडाएको हेर्नुहोस्। तपाईँ सोच्नुहोस् न, ब्याङ्कक, मलेसिया, फिलिपिन्समा 12 बजे घाममा दौड्यो भने कस्तो होला?
अनि काठमाडौँको मान्छे, अनि काठमाडौँको मान्छेलाई फेरि
मान्छे हामीले के त्यति राम्रो पत्रिकाले लियो कि त्यहाँ हामी हाँस्नु उठ्यो कि त्यहाँको होइन, त्यहाँको मेन मेन पत्रिकाले नेपाल जस्तो देशले होइन होइन जापानिजहरू फर्स्ट सेकेन्ड भयो, नेपाल थर्ड भयो, फोर्थ भयो, फिफ्थ भयो होइन, बलियो छ भन्ने कुरा, त्यस्तो कुरा देखायो कि नेपाल भयो।
अँ, त्यहाँको लोकल पत्रिकाले। अँ, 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 अँ। लगायत तेस्रो चौथो पाँचौँ चाहिँ नेपाल नै भयो, तपाईँहरूकै टिम हुनुभयो। अँ,
भएपछि अब यहाँ आयो, यहाँ पछि के हो र नेपालमा होइन, त्यो जिपमा ल्याएर एकचोटि नेपालमा पहिलो ल्याएर घुमायो, सकिहाल्यो, त्यति हो, केही छैन होइन।
नेपालमा त अँ,
त्यो समयअनुसार हुन्छ, त्यो समय।
त्यसपछि स्वर्णको एउटा खेलको चाहिँ चर्चा गर्दै नि स्वर्ण पदक मध्ये तपाईँ स्वर्ण पदक जितेको मध्ये तपाईँले सम्झिरहने अथवा माइन्ड क्लिक भइरहने एउटा घटना।
होइन, अब मैले नेपालको लागि पहिलो गोल्ड मेडल मैले ल्याएँ।
अँ, अँ,
त्यसमा पनि के हो भने अब त्यो कहाँ भने पेसावर भन्ने ठाउँमा गएँ हामी, 500 रुपियाँ नेपाली दिएको थियो।
अँ, अँ, अँ।
जाँदाखेरि लखनऊमै सकियो 500 रुपियाँ। यहाँ भैरवा आउँदाखेरि
ए, त्यो खेल खेल्नसम्मको लागि चाहिँ 500 रुपियाँ?
500 रुपियाँ जम्मा यहाँबाट जानलाई सबै गरेर भाडा गोडा भाडा सबै गरेर 500 रुपियाँ दिएको थियो।
अँ,
अनि यहाँ चाहिँ नि यो भैरवा भएर जानु पऱ्यो नि, यो त यो बेला त यो पुल त बनेको थिएन, गाडीमा त्यो फेरीमा राखेर लैजान्थ्यो।
पऱ्यो हो। लखनऊ थिएन, नारायणी पुल थिएन। अँ, अँ, फेरि। अँ, अँ,
त्यहाँबाट गइसकेपछि हामी भैरवा गयो होइन, यहाँ भैरवा आयो, भैरवाबाट हामी गोरखबाट ट्रेन चढ्यो। ट्रेन चढेपछि त कति कहाँ भन्ने थाहा छैन, पन्जाब पुरै काट्नु पर्दो रहेछ क्या, अमृतसर काट्नु पर्दो रहेछ, अब पाकिस्तान लास्ट बोर्डर क्या, अफगानिस्तानको सँगै जोडेको रहेछ।
अँ, ए अँ, ए पेसावर भन्यो त अहिले पाकिस्तानमा होइन र? अँ, हो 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 हो।
अनि हामी त त्यहाँ गएपछि अब बोर्डर पुरै काट्यो हामी अमृतसर, त्यो त धेरै गाह्रो छ, त्यो बोर्डर काटेर गयो।
अँ, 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 रेलमा।
अमृतसर त पुरै काट्नु पऱ्यो नि, पन्जाब त पुरै काटेपछि त्यो बोर्डर पुगेपछि त्यहाँबाट 30 किलो त्यहाँ के पनि नहुने रहेछ, त्यहाँबाट उनीहरूले ह्यान्डओभर गर्छ, उनीहरूले फेरि लैजान्छ।
अँ, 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 ए ए
त्यस्तो। अनि त्यहाँबाट त्यो जुन त्यो लाहोरमा पुग्दो रहेछ नि, लाहोर सहर, लाहोरमा बसेपछि लाहोरबाट हामी चाहिँ नि त्यो पेसावरमा गयौँ हामी, ट्रेन होइन बस चढेर 4 दिन लाग्यो त्यहाँ पुग्नलाई, 4 दिन कस्तो होला अब हाम्रो होइन।
अँ, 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 पेसावर। ए अँ, 7 दिन, 4 दिन 500 रुपियाँ लिएर।
त्यो पैसा त हामीले लखनऊमा कति सिधायो क्या, पैसा सिधायो।
ए
अनि मैले चाहिँ पैसा अलिकति लुकाइरहेको थिएँ, साथीहरू सबैले सिधायो क्या, खाएर के के गरेर सिधायो।
ए अँ, ए अँ, सिद्धिहाल्यो।
सिधायो चाहिँ मैले चाहिँ नि सामान किन्नुपर्छ, इन्डिया गएपछि सामान किन्नुपर्छ भने 3000 रुपियाँ, 3000 भनेको त धेरै हो नि त्यो समयमा राखेको थिएँ।
अँ, धेरै हो नि त्यो बेलामा। अनि
अनि त्यो साथीहरूलाई सबलाई ल्याएर सब गरेर अनि त्यहाँ सबै कुराहरू बुझ्यो उनीहरूले।
अँ, अँ,
बुझेपछि उनीहरूलाई दिनको 50 रुपियाँ पाकिस्तानी पैसा हामीलाई दियो उनीहरूले।
ए ए
उनीहरूले पाकिस्तानमा अनि उनीहरूले हामीलाई बोर्डरसम्म उनीहरूले पुर्याउन आयो ट्रेनमा फ्रीमा।
अँ, अँ,
त्यहाँबाट फेरि त्यो बसको भनेर ट्रेन बसको पैसा उनीहरूले हामीलाई पाकिस्तानले सहयोग गर्यो, ठुलो कुरा हो।
अँ, अँ, अँ,
त्यसपछि आएर यहाँ इन्टरभ्यू लियो, भट्ट
अँ। दाइ त्यही गेममा हो फर्स्ट स्वर्ण लिएर आउनु भएको?
स्वर्ण ल्याएँ, त्यो बेला स्वर्ण ल्याएँ।
ए अँ, अँ, अँ।
ट्याक्क मैले होइन 500 रुपियाँको मेडल भन्ने मैले पक्का भन्ने त्यही लेखिदियो पत्रिकाले, यो त मेडल के मोटै छैन, 500 रुपियाँले आएको मेडल भन्ने है के होइन।
ए खेलकुद परिषदलाई, त्यो पदाधिकारीहरूलाई, ए कि पत्रिकालाई, पत्रकारलाई?
पत्रिकाले ल यस्तो गर्यो, राम्रो गर्यो, यो यस्तो मेडल तिमीले ल्यायो नेपालमा पहिलो भने, ए त्यो के अरे 500 रुपियाँ ल्याएको मेडल भन्ने, त्यसले 500 रुपियाँ मेडल भन्ने लेखिदियो, त्यसलाई कारवाही गर्यो, यसलाई लेखिदियो है।
अँ, अँ। हेडलाइन त्यही भयो होला। अँ,
त्यो आफूले पनि बोल्न, मलाई पनि बोल्न आउँदैन, भएको कुरा गरेँ नि, गरेँ।
अँ, अँ,
त्यसपछि आएर त्यो मेडल ल्याएँ, केही मोटो भ्यालु छैन नि खेल्ने त्यो गरेर गरेर।
अँ,
अनि अन्त म त अलिकति एकदमै अब बोल्न मलाई त्यति आउँदैन, जे जे मलाई त्यति बोलेर हिँड्ने।
अँ, अँ।
अनि त्यसपछि जे देखेँ त्यही बोल्ने कि, छोटो कुरा गर्दै गर्दैन होइन।
बोल्ने त्यति नै तपाईँ जे हो त्यही बोलिदिनुहुन्छ। अँ, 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 अँ,
अनि त्यो गरेपछि अनि खेल्दै गएपछि अब ओलम्पिक खेल्यो होइन, अब 76को ओलम्पिक खेल्यो, के न के अब गाली गरेँ यहाँ आएर सबलाई।
अँ, अँ, अँ,
अब त्यहाँ त्यस्तो ठाउँमा 1 करोड जनताको एउटा प्रतिनिधित्व गरेको मान्छे केही चिज पनि छैन, एउटा सानो सानो त्यो के झोला एउटा, के झोला एउटा छ, दाढी काट्ने एउटा सानो राखेको छ, साबुन सानो टुक्रो राखेको छ, के पनि छैन, अनि लुगा पनि छैन, के पनि छैन, लगाएको लुगा एउटा हो, के पनि होइन होइन होइन।
अनि अँ, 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 ए त्यत्तिकै इन्टरनेसनल गेममा जाँदा।
अब त्यो छैन नि।
अँ,
अब त्यो आफूलाई त के थाहा नि, त्यहाँ सबै चाहिँ साथीहरूले अमेरिका गएपछि सब किन्न म $1 $2 पाइन्ट आउँछ, एक ए यहाँ जिन्स पाइन्टहरू लिभाइसहरू, त्यो कल्पना लिभाइस पाइन्ट
ए
जिन्दगी। त्यहाँबाट खेलेर आइसकेपछि म 3 महिना बसेर आएको नि अमेरिका।
ए
मैले अमेरिका बसेन, मैले के सोचेँ जहाँ गएँ भने यत्तिकै मान्छे आउने कि मलाई।
ए
त्यो के त्यो भने मानिसले नेपालबाट ओलम्पिकमा खेल्न आएको खेलाडी युनिक भयो नि, केही चिज पनि छैन, अचम्म हो नि उनीहरू त।
हो नि, हो नि, हो हो
अब उनीहरूले पनि अचेबै अजिबै हुन्छ नि।
हो हो।
अब राम्रो एउटा चिसो छ, राम्रो एउटा लुगा छैन, केही छैन, अब जाडो भएर के भने कसले
तर नेपालको राष्ट्रिय खेलाडी भनेको छ।
अब ओलम्पिक खेल्ने खेलाडी अचम्मै विदेशीहरू।
ए, उनीहरू विदेशहरू चाहिँ अचम्म पर्थे। ए
अनि रियल खेलाडी भनेको यस्ता मात्रै, अरू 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 पनि देशकोहरू पनि त्यस्तै त्यस्तै छ। यो भनौँ न अफ्रिकाहरूबाट केनियाहरू केही चिज छैन कि उनीहरू पनि त्यस्तै कि खानै नभएकोहरू हो नि होइन त्यस्ताहरू।
ए नि,
रियल खेलाडी भनेको हामी मात्रै हो भनेर उनीहरूले लेख्छ कि। अनि बिबिसीले पनि धेरै ब्रोडकास्टिङ गर्यो। अनि मैले यहाँ आएर तर के भने मलाई अब रिस उठेको कुरा त भन्ने भयो नि, केही चिज नहुँदाखेरि अब भने होइन, अरूको देखेँ यस्तो चिज गर्नु पर्थ्यो, अब केही चिज पनि छैन मसँग होइन।
अरूको देख्नु भएको छ, अरू देशहरूको होइन?
त्यो भएको हुनाले अब त्यो बेलाको समयपछि अनि हामी अमेरिका पछि फेरि अमेरिका गयौँ। अनि हामी खेलाडीहरूको हाम्रो ताल लेखेर 84 ओलम्पिक हुँदाखेरि अब हामी नेपालीहरू रमाउने के, अब त्यहाँको खानपिन सबैले गरेर हामीहरू त अब हाम्रो जुत्ता हेर्छ, लुगा हेर्छ होइन, हामी त खुसी के।
ए
अनि उनीहरूले के भने ल तिमीहरूलाई राख्ने, तिमीहरूलाई यहाँ हाम्रो देशमा अब बस्ने भने तिमी अमेरिकाले हामीलाई तिमीहरूले ट्रेनिङ गराउने सबै चिज त्यस्तो गर्छ नि उनीहरूले गरेर हामी मानेनौँ कि हामी
ए अमेरिकाले नि? हो। ए, उनीहरूले चाहिँ हाम्रो देशबाट खेल्नुपर्छ, हामी सबै गर्छौँ भन्न।
होइन उनीहरूको देशबाट हाम्रै देशबाट खेल्ने, तर उनीहरूले हामीलाई राख्ने सहयोग गर्ने सबै भने हामी मानेन।
ए ए ए ए
किनभने अब त्यो एउटा देशको एउटा प्रतिष्ठाको कुरा आउँछ नि, देशबाट गएको खेलाडीहरू
ए अनि कति खेलाडी कलाकार त अझ अमेरिका जान पाएपछि उहीँ लुक्छन्, भाग्छन्। तपाईँ त्यत्रो अवसर आउँदैन छोडिदिनु भयो।
अब लुक्छ नि। अब हामी बसेन, त्यसपछि बसेन होइन, बसेन नि।
ए
अनि सबै खेलाडी होइन, मैले मात्रै होइन, मैले सब त्यो पहिला पनि बसेन, पछि फेरि जाने खेलाडी सबैलाई हामी फर्केरै आउनुपर्छ, बस्नै हुँदैन हामी।
ए
कुन हामी ओलम्पिक सकेपछि हामी फर्केर जाने, हामी सबै फर्किने, किन उनीहरूले हामीलाई त सबै चिज फ्रीमा गरेको छ नि। हामीलाई एक किसिमले त के भने हामीसँग नेपालको त सबै थाहा छ उनीहरूलाई, यो हामीलाई त चुलो निमन्त्रणै दिएको हो नि उनीहरूले, हामीलाई त सबै चिज होइन दिएको छ।
हो नि, हो नि, हो हो हो।
अब त्यो हामी त्यस्तो हुँदाखेरि पनि हामीले माग्ने भन्ने कुरा आएन नि होइन। अब माग्ने होइन कि उनीहरूले बस्छ भने बस्न मिल्दैन कि। अनि त्यसपछि आएर
त्योभन्दा उनीहरूले चाहिँ के भन्थे?
उनीहरूले अब हामी मान्नै मानेन नि, हामी उनीहरू सरप्राइज भयो नि, सरप्राइज भयो होइन।
नमानेपछि उनीहरूले के भन्थे है? अमेरिका जस्तो ठाउँमा बस, तालिम, खाना निःशुल्क दिन्छु भन्दा नि।
उनीहरूले दिने सबै चिज दिने, मानेन कि उनीहरू मानेपछि हामी आयौँ होइन। आएपछि अब भनौँ न, अनि रियल हिरो हामी हो नि होइन, को बस्दैन।
हो नि, हो नि, अनि त्यही त हो
एउटा कुरा अब पत्र पत्रिका लेख्ने हो नि, पत्रिकाहरूले लेखिदिन्छ क्या, अनि अरूलाई रिस उठ्छ कि हिरो भनेर लेखिदिन्छ कि रियल हिरोहरू हिरो भनेर।
हो।
त्यसपछि आएर 42 सालमा युवा पुरस्कार पनि पाएँ मैले राजाबाट, गोर्खा दक्षिण भाउ पनि पाएँ, अनि त्यसपछि विख्यात पनि पाएँ होइन। त्यो किसिमले गर्दाखेरि खेलमा हेर्दाखेरि मलाई दुःख लागेको छैन, केही पनि दुःख लागेको।
ए
अनि म अनि फर्स्ट साफ गेममा जितेँ नेपालको पहिलो, सेकेन्ड गोल्ड मेडल भनेको बङ्गलादेश एउटै मात्र गोल्ड मेडल, एउटै मात्र गोल्ड मेडल कसैको पनि छैन होइन,
ए ए त्यो तपाईँले लिएर आउनु भएको?
गोल्ड मेडल एउटा मात्र। तर मलाई पनि थाहा छैन, पत्रिकाले लेखेँ फेरि नेपालको एक मात्र 1 करोड चान्चुन खर्च एउटामा गोल्ड मेडल भन्ने लेखेँ कि।
ए अँ ए अँ
अनि मलाई छक्क पऱ्यो कि अब त्यस्तो कुराहरू होइन, ठुलो घमण्डी गरेको होइन। त्यसपछि आएर राजासँग दर्शन भेट धेरै भयो मेरो।
दाइ, मलाई एउटा कुरा सोध्न मन लाग्यो कि मान्छेले जुनसुकै पेसामा क्षेत्रमा भएको मान्छेले पनि अन्तिममा त्यो गुनासो पोख्ने चाहिँ देशले गरेन, राज्यले गरिदिएन, केही पनि दिएन भनेर गुनासो गर्छ। चाहे त्यो सबै त होइन, खेलाडी, कलाकार या बुद्धिजीवी या अरू अरू समुदाय, अरू अरू वर्गकोले पनि मैले यस्तो योगदान गरेँ तर देशले केही गरेन भने तपाईँ त्यो लाग्दैन रहेछ होइन?
होइन देशले होइन देशले हामीले प्रष्ट मात्रामा दिएको छ, देशले नदिएको हो त। त्यो बेला उनीहरूले ज्ञान भएन कि हामीहरूलाई खानादाना दिनु पर्छ भने केही चिज उनीहरूलाई दिनुपर्छ भएन। जस्तो म एउटा तेन्जिङ शेर्पाको कुरा सुनाउँ तपाईँलाई। तेन्जिङ शेर्पाले हिमाल चढिसकेपछि ऊ त पहिले ऊ त उही हो नि, उसले त के हो भने उसलाई त थाहा भएर उसलाई चढायो नि।
हो हो नि,
ऊ गइसकेपछि ऊ त उसलाई यहाँ काठमाडौँ ल्याएर दरसुवाल ल्याएर हाम्रो तेन्जिङ शेर्पाले हिमाल चढ्यो चुचुरो भनेर फेरि गीत बजाउने त धर्मराज थापा हो नि।
एडमन्ड हो हो, धर्मराज थापा हो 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 नि, हो नि,
धर्मराज थापाले गीत भने कस्तो राम्रो त्यो गरिदियो। त्यो गरेको मान्छेलाई कमसेकम सुब्बाको खानदानी दिएर राखिदिएको भए हुन्थ्यो नि। त्यो मान्छे गएर दार्जिलिङ गएर कुली काम गर्नु पर्थ्यो, उसलाई थाहा छैन कुली काम, उतै नागरिकता लियो, सबै चिज भयो, राम्रो भयो नि।
त्यही त, पछि उतैको नागरिक चाहिँ लिनु पर्यो होइन?
तर के छ भने हामीले नपाएको होइन, प्रष्ट पाएको छ। अहिले खेलाडीहरूले त प्रष्ट पाएको छ, 101 नि। अब एउटा सानो गेमहरू अहिले पैसा नभए कोही पनि दौडिन्न, पैसा नभए हामीहरू अब कुनै पनि ठाउँमा आउनलाई
हो। तपाईँ पाइटलाई काटेर हाफ कट्टु बनाएर दौडिनु भयो होइन?
दौडिन्थे हामीहरू। अब ओलम्पिक खेल्दाखेरि त सुन्नुहोस् न, ओलम्पिक खेल्दाखेरि छैन भने तपाईँ सोच्नुहोस् न, डोरा गन्जीमा नेपाल साथीले त्यो साइन पेन लिएर दौड्यो भन्दाखेरि कहाँ नाम लेख्ने के भने के पनि थाहा छैन नि, प्रिन्ट पनि छैन, केही छैन, गन्जी डोरा गन्जी ल्याएर क्या त्यसमा के गर्ने, यहाँ नेपाल लेख्ने होइन, कहाँ नाम दर्ता गर्ने के नै के ज्ञान छैन कि।
पाउरोटी र पानी खाएर। साइन पेनले। त्यो प्रिन्ट पनि छैन हामीसँग, थिएन तपाईँको चाहिँ।
दौड्ने बेला फुट्ट गएपछि त्यहाँ दौड्न दिन्छ, त्यो त पहिल्यै नाम दर्ता हुनुपर्ने, सबलाई थाहा छ नेपालमा दौड्न आएको छ भन्ने थाहा छ, जनताले त्यो बिर्गे मिलाउने कोही छैन होइन।
ए थाहा छ, तर त्यहाँ त्यो प्रक्रिया मिलाइदिने कोही छैन। ए
अनि गएपछि त त्यहाँ त केही न केही त हुन्छ, अब कहाँबाट आएको एउटा मान्छे दौडिन्छ भनेर अनि गएपछि मेरो लागि स्पेसल पछि भयो, दौड्यो, यसले छोड्छ होला।
हो नि।
जनता त्यो पब्लिकले यति भोटिङ गरिरहेछ कि यो दौड्न दिनुपर्छ मान्छेहरू त्यो।
ए ए भनेको त्यही विदेशी नागरिकले पनि, दर्शकहरूले पनि हो, नेपालबाट आएको यो मान्छे फलानु हो भने त थाहा छ।
अब दर्शकहरू त थाहा छ नि नेपालबाट आइरहेछ मान्छे फलाना छ, नेपालबाट एक मात्र, त्यहाँ त हाम्रो जस्तो होइन, नेपालबाट एक मात्र मात्र आइरहेछ, यहाँ दौड्न आइरहेछ, अब उनीहरूलाई थाहा छ, तर कहाँबाट के भन्ने त थाहा छैन। उनीहरू जनताले त्यो भोटिङ गरिरहेछ, दौड्नु दिनु दौड्नु भने अनि दौडेपछि पनि यति जनताहरू उठ्यो कि होइन, जनताहरू नि फर्स्ट मान्छेले पनि त्यति गरेन, यसले पुरै गरेर यो कहाँ हराउँछ होला यो बढाइदियो कि।
दर्शकहरू हो।
अब त्यस्तो किसिमले त्यो जस्तो अस्ति भर्खर हाम्रो सन्तोष श्रेष्ठ फ्रान्समा दौड्यो। खेल भनेको जित्ने मात्रै होइन कि देशलाई चिनाउन जाने हो।
होइन नि।
नेपाल भन्ने देश छ त्यहाँ भन्ने कुरा त्यहाँ देखाइरहेछ। उसको 50 त स्थान आएको छ, ऊ त कति नम्बर आयो होला, तर यति राम्रो उसको सन्तोषीको त्यो देखाइरह्यो कि मेरो आँखाबाट आँसु आयो कि उसलाई त्यो भोटिङ गर्ने भोटिङ गर्नेहरू कति मान्छे थियो होइन।
हो हो हो।
त्यो सन्तोषी श्रेष्ठ पढे लेखेको पनि मान्छे हो होइन, अब गरेको हुनाले उसलाई ठाउँ ठाउँमा गइरहेछ। अहिले अब उसको पनि उमेर भइसक्यो, कहिले कहिले भन्न त भएन, दौडिरहेछ। अहिले इटाली, हिजो मात्रै इटाली हो कहाँ गयो, ठाउँ ठाउँमा उसलाई मान्छेले सहयोग गरेर राखेको छ, पुगिरहेछ नि। अब उसले केही नभए पनि एक वर्षमा दसौँ लाख रुपियाँ दौडेर कमाएको छ, ठुलो कुरा हो नि।
ए हो नि।
अहिले अरू खेलाडी पनि कमाउँछ, दौडेकै त पैसा आयो
तर जस तपाईँहरूले सुरुवात गर्नाले अहिलेको पुस्तालाई सजिलो पनि भयो नि त होइन?
होइन। हामीले राजा वीरेन्द्रलाई नै मैले भनेको पहिला भेट हुँदाखेरि हामीले पनि टकमा पाउनुपर्छ, जागिर पाउनुपर्छ होइन, के गर्नुपर्छ भने त्यही हो, केही गर्नु पर्ने, हामीले अरूले जस्तो पाउँछ त्यस्तै मात्रै, केही पाउनु भने परेन।
अरू छुट्टै परेन।
अनि त्यहाँबाट दरबारबाट आउन साथ मैले अर्किडको दर्जा पाएँ, दरबारबाट गेटबाट बाहिर आउन साथै।
ए अधिकृतको।
अनि आएपछि मलाई इली र बिली बनायो होइन, मान्छेले कहाँ पढे लेखेको छैन, केही छैन।
ए
अनि संसारलाई मैले भने, अनि 3 दिन 4 दिनपछि म यो लिन्न, मलाई यस्तो यस्तो भयो भनेपछि, अनि भनेपछि म भएसम्म बस्नु, मैले छोडेपछि म केही भन्न सक्दिनँ होइन, कसैले केही गरेको छैन भने संसारले म त के भन्छु भने उसलाई मान्छु के भने उसले अब त्यहाँ त दरबारमा त उसलाई कहाँ अगाडि बस्नै दिँदैन नि।
ए हो नि।
अब प्रधानमन्त्री त उभिरहेछ, प्रधान सेनापति उभिरहेछ, रानी उभिरहेछ होइन, मलाई च्याप्प समातेर त्यो सोफा सेटमा राखेछ राजाले होइन, राजा अगाडि के बोल्ने मैले अब ल हेर ल के गर्नुभयो तिमीलाई, के हो सरकार, अब हाम्रो के छैन, के गर्छ भने घुम्ने खाने दौड्ने, बाटोमा दौड्ने भनेको राजा पनि हाँसिहाल्यो, दौड्ने नि बाटोमा दौड्ने घुम्ने खाने, अब उत्तर त्यति हो भनेपछि त्यहाँ दरबारबाट आएपछि संसार त्यो पत्र ल्याएर आएर यो दिइहाल्यो, अर्को नियुक्ति दियो राजा।
अनि हो अनि ए अब राजाले के चाहियो भनेर सोध्नु भएको छ। बाटोमा दौडिने, अरू बेला घुम्ने खाने, तपाईँको उत्तर त्यही थियो। अधिकृतको नियुक्ति। ए तलब कति थियो त त्यो बेलामा? तलब बुझ्नुभयो कि भएन?
थिएन लिएँ त्यो बेला कति 800 कति चान्चुन मात्रै थियो, गयो
ए ए जस त्यसले खेल जीवनलाई केही सहजता त दियो त्यो बेलाको 800 भनेको
कहाँ हो कहाँ नि, अब त्यो बेला 800 भने त कहाँ हो कहाँ नि होइन, 42 सालमा होइन।
त्यही त। हो हो हो।
अनि विरोध गर्न थालिहाल्यो नि मान्छेहरूले, ए केही नभने दौडेर पनि यस्तो पाउने रहेछ, त्यो त हुकुम सरकारको हुकुमले पायो।
ए अरूले विरोध गर्न थाले।
त्यस्तो कुराहरू राजाले गरेको हो। जस्तो नैनसिंह वाग्देल, जस्तो अहिलेको जुन पाइलट छ नि, यो हाम्रो पाइलट छ नि अहिलेको के विजयहरू बर्माबाट आएको हो नि, उसको बाउहरू त विजयबाट उताबाट आउने राम्रो मान्छे भएर धेरै ल्याएको छ क्या।
विजय। हो हो।
नेपाल प्रहरीमा आइजिपी हुनेहरू होइन, यस्ता कुराहरू बर्माबाट पहिला धेरै ल्याएको छ नि, दार्जिलिङबाट यस्ता कुराहरू धेरै छ के। महेन्द्रले बुझेर ल्याएको हो नि, यिनीहरूलाई दिनु पर्यो राष्ट्रको लागि चाहिने भएर।
राष्ट्रको लागि भन्नु
एउटा कुरा तपाईँलाई भन्छ है, जस्तो ठहर अनि के भने सेकेन्डमा मैले मेडल ल्याइसकेँ एउटै मात्र, अब ठहरमा चाहिँ जित्नै सक्दैन भन्ने कुरा भयो है।
भेट हुन्छ। ओ प्लिज प्लिज। ए
नेपालको चाहिँ नि मेडल धेरै कलकत्तामा त नेपाल र इन्डियाको त धेरै मेल छैन, किन हाम्रो राजनीति अति नै राजनीति थियो, हामीलाई त भयङ्कर गर्छ नि, गर्छ।
छैन। हो हो।
अनि त्यहाँबाट संसारले के भने जसरी भए पनि जित्नै पर्छ त्यहाँ होइन। अनि बेलुका मलाई बोलायो, अनि ल भोलि के छ गेम छ, जसरी पनि जित्नुपर्छ, इन्डिया जस्तो ठाउँमा हामीले देखाउनै पर्छ भन्यो कि। म पनि गरेँ ठुलो अर्थ, मैले जितेर देखाउँछु भने होइन।
त्यति बेला ठुलो अर्थ राख्थ्यो नि होइन?
अनि त्योभन्दा अगाडि चाहिँ के भने जित्नै सक्दैन भने मलाई हेरेसमेन्ट गरेँ क्या खेलाडीहरूले नि, हाम्रो खेलाडीहरूले पनि त्यहाँ पनि हेरेसमेन्ट गर्यो।
ए उनीहरूले, ए हाम्रै, ए नेपालकै अरू विधाको खेलाडीहरूले।
अरू हाम्रै नेपाल खेलाडीहरूले पनि कहाँ जित्न सक्छ उनीहरूले यतिमा दौड्यो। अनि म भनेपछि अनि हामी एउटा पुष्पा भट्ट भन्नेले के भन्यो भने किन जित्दैन, दौड भएकै छैन भने, त्यो पनि के जित्यो भने के गर्छस् भने फेरि दुई खेलाडीहरू उसले जित्यो भने त्यो फुटबलको सेन्टरमा गएर किस खाने भन्यो।
ए अँ ए अँ अँ
सबै हाँस्यो के, फुटबलको सेन्टरमा बसेर किस खाने रे मलाई भने तेरिका म त।
अँ
अनि भएपछि यो त होइन, त्यो चाहिँ कोच पनि भइसक्यो, 100 मिटर च्याम्पियन हो है।
अँ अँ अँ
अनि त्यहाँबाट त अनि त्यसपछि आएर अनि अब मैले त्यहाँ जित्यो भनौँ न, भयङ्करसँग भिडन्त भयो श्रीलङ्कासँग होइन, इन्डिया त कता पऱ्यो।
जित्नुभयो। अँ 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 अँ
जितेपछि संसारलाई थाहा भएपछि
त्यो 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 बाजी राख्ने मान्छे चाहिँ को थियो?
होइन बाजी राख्ने त अब त्यो हाम्रो कोच है भनौँ न, केटी मान्छेले होइन, अरूले चाहिँ नि हुन सक्दैन।
ए कोच नै। ए
म त्यसमा के गर्न सक्छ, जित्यो भने के गर्ने, म उसलाई किस खान्छु भने, अनि किस खान्छु भने त्यहाँबाट दौडेपछि अनि अब त्यहाँबाट कहाँ गर्ने, त्यो त ऊ परिहाल्छ नि।
जितेपछि किस गर्नुभयो कि भएन उहाँले?
त्यसपछि अब नेपालको होइन चलनअनुसार रक्सी, सुन्नु यो रियली कुरा, रक्सी फुल होइन, रक्सी भयो फुल भयो होइन, अनि फुलको माला होइन, अनि रोटी, त्यो सबै त्यो के, अनि सबै आयो के गर्यो, दौडेर जितिसकेपछि के गर्यो भने
अँ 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 सगुन। अँ ए अँ अँ अँ
जितेको मान्छे अब त्यो पाल है क्या, त्यहाँ त पाउँछ नि।
अँ अँ
अनि त्यो पुलिसहरूले के हो भने के,
अँ सेक्युरिटीले
त्यो पुलिसहरू त तान्नै हुन्छ नि, हेरेको छ, दारू डारू सगुन हे सगुन, रियली कुरा सगुन सगुन भने अन्डा माछा खाएँ खाएँ सगुन त्यही त्यो रङशाला ट्याक्कै बसेर क्या रङशालामै खाएँ।
टन्ने हुन्छ हो। अँ सगुन। ए अँ ए सगुन त्यही खाइदिनु भयो? अँ रङ्गशालामै। अँ
अब उसलाई डारो भनेपछि रक्सी भयो, अब उसले पनि डारो भन्दा रक्सी भन्ने थाहा छ नि, अब उसले के गर्नु सक्छ होइन।
अँ अँ अनि भर्खरै जित्नु भएको छ फेरि।
अनि गयो भर्खर जितिएको, अनि त्यो त अब गर्न नहुने हो, रक्सी त खानु हुँदैन नि।
अँ अँ अँ
त्यो हाम्रो चलनअनुसार त नेवार हो नि होइन, अब सगुन खायो, त्यो त त्यो पनि बाजी, त्यहाँ तिमीलाई जित्यो भने त्यही रङशाला आएर तिमीलाई चाहिँ नि सगुन दिने भने, ल हो त हो भने तिनीहरूले सगुन लिएर आयो, तिनीहरूले फुल सुल बनाएर सबै ल्यायो कि ल्यायो है, ल्यायो।
अँ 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 ए ए अँ
त्यसपछि संसारले यसो यसो भयो भनेर अब भनौँ न, अब पछि गाली गरेँ कि यसो यसो गर नभने।
अँ अँ ए त्यो जितको उत्साहमा गरिरहेको थियो होइन?
त्यहाँबाट फेरि आफूलाई त त्यहाँबाट गयो, फेरि गयो बाहिर गएर चिया फुटपाथमा चिया बेचेर गएर चिया खाएँ, त्यो त्यहाँ त्यो त माटोको भाँडोमा चिया खाएँ।
ए अँ अँ माटोको पालामा। अँ
त्यो मान्छेले हेरिरहेको थियो फर्स्ट भएको, उस कहाँ बसेर त्यो भुइँमै त्यो पेटीमा बसेर चिया खाएँ, त्यो भुइँमै बसेर चिया खाएँ।
अँ पेटीमै। अँ
ऊ त सरप्राइज भयो कि, अनि फोटो खिच्नुपर्छ भने उसले फोटो खोज्नु गयो, फोटो खिच्यो, हुन्छ हुन्छ फोटो खिच भन्यो, फोटो खिच्यो।
अँ अँ ए अँ
अनि 1000 रुपियाँ आइसी दियो कि उसले मलाई, त्यो चिया दोकान के त्यो फुटपाथमा बस्नेले 1000 रुपियाँ आइसी 100 100को 1000वटा दियो कि।
त्यो पसलवालाले? अँ ए
के गरौँ के गरौँ लियो किन पैसा 1000 रुपियाँ, 1000 रुपियाँ भने धेरै हो नि, अचम्मित भयो क्या।
अँ ऊ अचम्मित पऱ्यो, भर्खरै मेडल जितेको मान्छे मेरो फुटपाथमा आएर चिया खाइरहेछ भनेर।
अनि त्यो 1000 रुपियाँ लिएर गएँ, फेरि भित्र गएँ।
अँ
अनि त्यो मेरो अध्यक्षज्यूलाई, सर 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 मैले त्यो चिया पसलमा चिया खाएको, त्यसले त 1000 रुपियाँ फोटो खिचेर 1000 रुपियाँ दाम दियो यार भने, फुटपाथीले मलाई 1000 रुपियाँ दियो भने, त्यसपछि म पनि तँलाई 2000 दिन्छु, उसले 2000 आइसक्यो, त्यो 3000 रुपियाँ गल्तीबाट आयो, 3000 राखेँ।
ए अँ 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 अँ
रियली कुरा यो होइन, अब त्यस्तो त्यस्तो कुरा होइन, अब त्यो जीवनमा ठुलो पाएको भने त्यसपछि राजाले दिएको त हो नि अलिकति 10,000 रुपियाँ भने त्यो बेला केही भयो, ठुलो कुरा होइन।
अनि अँ अँ हो नि
राजाबाट सम्मान पाउनु भने ठुलो कुरा, त्यो जति सम्मान भन्ने कसैले पनि पाउँदैन, राष्ट्र सम्मान हो नि, त्यो बेला
हो नि, त्यो राष्ट्रले गरेको सम्मान हो नि त होइन? राजा त एउटा व्यक्ति होला, तर त्यो प्रतिनिधित्व गरे त राष्ट्रकै प्रतिनिधित्व गरे त हो।
राष्ट्रको हो नि,
त भनेपछि धेरै असन्तुष्टि राख्यो भने दुःख पाइन्छ होइन त? यही बुझ्ने हो।
अझ त हुनै हुँदैन के
दाइ 75 वर्षसम्मको जीवन बाँचिरहँदाखेरि आखिर मानिसको जीवन चाहिँ के जस्तो तपाईँले त्यो महसुस गर्नुहुन्छ कहिलेकाहीँ एक्लै बस्दा?
होइन। यस्तो नि, जति मानिसमा मानिस भनेको के छ भने एउटा मानिसमा एउटा मिलन त्यही त हो नि, एउटा मानिसमा मिलन बिछोड कृष्ण तिरस्कार माया प्रेम जीवनका अभिन्न अङ्ग हो नि। अब मानिसले त्यो कुरा बुझ्दैन के, मानिसलाई जति पैसा भए पनि पुग्दैन, पैसै पैसामा हिँडिरहेछ मानिसहरू। अब त्यो पैसै पैसामा हिँडिरहेछ। काठमाडौँमा मैले धेरै मान्छे देखेँ, फुर्सद छैन उनीहरूको। अब त्यो पनि जीवन होइन के, कमसेकम भएपछि घुम्न पनि पर्छ, देश विदेश हेर्न पनि पर्छ, उनीहरूले केही चिज कसैलाई सहयोग पनि गर्नुपर्छ। उनीहरूले नउनले त गर्ने कुरा आएन, उनीहरूले सहयोग पनि गर्नुपर्छ।
हुनेले।
नपुग भएको नभएको मान्छेलाई सहयोग गर्नै पर्छ। त्यो कुरा नेपालमा छैन।
हो हो।
नेपालमा के छ भने एउटा हाम्रो जेपाटमा प्राणी भने सबैलाई हामीले माया गर्नुपर्छ। एउटा सडकको कुकुरलाई पनि एउटा मानिसले एउटा पानी पनि खान दिँदैन के, पानी कमसेकम पानी त खान दियो कुकुरलाई बाहिर राखेर, मानिसहरूले छिछि दूर गरेर फाल्छ क्या।
हो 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 हो।
अब नेपालमा अहिले के आएको छ भने कुकुरलाई पानी त्यो केही चिज खुवाउने मान्छेहरू पनि भयो, त्यो राम्रो कुरा हो, आयो के, कसैले सहयोग गर्नुपर्छ भन्ने कुरा त्यो पनि आयो क्या, अहिले नेपालमा आएको छ।
ओ छन्। हो हो हो। हो हो हो।
त्यो चाहिँ नि यो चाहिँ नि सब कुराहरू चाहिँ के भने त्यो पनि विकासै हो होइन। जस्तो अब मैले भनौँ न, 1 रुपियाँ मलाई दिनको 1 रुपियाँ कसैले दियो भने नेपालमा 50 लाख मान्छेले पैसा दियो भने 50 लाख भयो नि, त्यो दिनै पर्दैन के त्यति।
हो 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 नि। हो हो हो
अब त्यही किसिमले चाहिँ अहिले एउटा आशिका तामाङले 1 रुपियाँमा गइरहेछ, कति सहयोग गरिरहेछ नि उसलाई 1 रुपियाँ मात्रै।
हो हो हो। हा हा
एउटा साथीले धेरै अगाडि यो कुरा ल्याएको, तर मानिसले यो कुरा विश्वास गरेन कि मेरो एउटा साथी थियो गोर्खापत्रमा 1 रुपियाँ पाउँ भने राम्रै मान्छेले मलाई 1 रुपियाँ भए पुग्छ भन्दाखेरि मान्छे सबै एउटा हाँसोको पात्र भन्यो क्या, अभियान चलाएको हो।
हा हा। ए। हा हा हा। त्यो अभियानको लागि थियो। दाइ, मैले अघि खानाको कुरा गर्दै थिएँ। अब नेवार समुदायमा यसै पनि भोज भतेर भइरहने, अझ काठमाडौँमा त झन् व्यापक भोज भतेर भइरहन्छ नि, त्यो तपाईँको फ्यामिलीमा परिवारमा नै हुन्छ त्यो?
भइरहन्छ हामीहरू, ए अति नै हुन्छ हामीहरू नेवारहरूको।
तपाईँ खाना बार्नुहुन्छ कि बार्नुहुन्न भनेको त्यो?
म चाहिने खाना चाहिने एकदमै कम गरेको छु, किनभने उमेरले हो कि म खाना पनि सक्दैन धेरै अहिले।
ए
खाना चाहिने मैले अलिकति बारेकै छु अहिले।
माछा मासु खानुहुन्छ?
म खान्छु, मासु पनि कमै खान्छु, जस्तो माछा पनि खान्छु, जे पनि खान त जे पनि खान्छु।
ए ए
म चाहिँ रेड मिट एउटा खाँदिनँ, म रेड मिटलाई बन्दै
ए रातो मासु नखाने। खाना पचाउनुको लागि चाहिँ तपाईँको एक्सर्साइज पनि हुन्छ नि फेरि, होइन?
होइन, हिँड्नुपर्छ। जति राम्रो हिँड्यो तपाईँलाई त्यति राम्रो हुन्छ, हिँडाइ नै सबभन्दा राम्रो। अब स्विमिङ त सबैले गर्न सक्दैन, स्विमिङ गर्नलाई त महँगो पनि पर्छ, तपाईँले अब चिसो टाइममा स्विमिङ गर्न पनि सक्दैन, अब स्विमिङ गर्नलाई त महँगो पर्छ।
हो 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 हो। स्विमिङ पुलमै जानु पऱ्यो। हो। ए
सबभन्दा राम्रो चाहिँ तपाईँले चाहिँ नि हिँडाइ राम्रो, अनि नि शुल्क पनि भयो।
हिँडे सस्तो पनि भयो, नि शुल्कै भयो।
तपाईँको चाहिने कोही जानु पऱ्यो भने तपाईँ हिँड्नुभयो भने त्यसले फाइदै गर्छ, एक काम दो काज भयो नि। त्यसपछि साइक्लिङ भयो, साइकल छ अहिले, त्यो गर्नै पर्छ क्या त्यो जीवनचर्यामा।
हो हो। दाइ, जस्तो म एक दिन चाहिँ खेलाडी नै बन्छु, दौडेर नै इतिहास रच्छु भन्ने सपनाको साथमा तपाईँले यो अभियान सुरु गर्नुभयो या कसरी सुरु भयो?
होइन होइन त्यो कुरा होइन। हामी स्कुलमा पढ्थेँ, स्कुलमा पढ्दाखेरि स्कुलको शिक्षकहरूले हामीलाई सिकाउँथ्यो, गीत पनि गाउन सिकाउँथ्यो। अब उनीहरूले हरेक कुरा, उनीहरूले कसैलाई माया गर्ने, कसैलाई प्रेम गर्ने, अब गीत गाउने, नाच्ने, फुटबल खेल्ने, दौड्ने, सबै कुरा स्कुलको टिचर शिक्षकहरूले सिकाउँथ्यो। त्यो गुरुहरूले पनि त्यो विद्यार्थीहरू राम्रो हुन्छ भन्ने सोचेको त थिएन। अब शिक्षकको त सिकाउने नै भयो, कर्तव्य होइन कि उसले यो विद्यार्थी अब यो भिसी हुने कुरा त थाहा हुँदैन नि।
कर्तव्य नै भयो। हुँदैन नि।
त्यो त्यत्रो विद्यार्थी, हामी सयौँजना विद्यार्थी एबिसी हुन्छ, त्यसमा चाहिँ नि अब पढ्नेहरू डक्टर हुन्छ, इन्जिनियर हुन्छ, पाइलट हुन्छ, तर शिक्षक भनेको धेरै ठुलो कुरा हो कि।
हो। हो हो हो।
तर त्यो नेपालमा चाहिँ नि शिक्षकलाई त्यति मान्दैन मलाई, मेरो लाग्छ। त्यही भएर हामीले गुरुदेव भनेर, देव भनेर हामीले गर्छौँ। गुरुदेव भनेको त यो शिर हो होइन, बाउ भनेको यो दायाँ हो, यो बायाँ भनेको आमा हो होइन।
हो हो।
यो कुराहरू नेपालमा कतिले बुझेको छैन कि। हामीले टाउकोमा फुल मात्रै राख्छौँ, यो संसार ब्रह्मलाई हामीले गर्छौँ।
हो।
दायाँ चाहिँ नि मैले बाउलाई सम्मान गर्छ भनेर फुल राख्छौँ, बायाँ आमाले गर्छ भनेर राख्छौँ होइन। त्यो कुरा बुझेको छैन कि, त्यो कुरा बुझ्नु पऱ्यो कि के हो कुरा। अनि कति कुराले यस्तो फुल राख्छ नि, त्यो फुलको पनि अर्थ छ कि धेरै कुराहरू।
हो हो। ए दायाँ कानमा बायाँ कानमा र टोपीमा सुरिने फुलको पनि अर्थ हुन्छ।
त्यो यस्तो किसिमले यस्तो गरेर गर्छ नि मान्छेले।
हो।
अब त्यो त कतिलाई थाहा हुँदैन, उसले कुनै चाहिँ नि केटीलाई प्रभाव पार्नलाई उसले फुल राखेर यस्तो गरेर देखाइरहेको हुन्छ कि, त्यो टोपीमा राखेर यस्तो उसलाई प्रभाव पारिरहेको हुन्छ कि।
हो। ए टोपीमा यसरी सिउरेर घोप्टो।
त्यस्तो कुराहरू धेरै कुरा अर्थ छ के।
ए
यो नेपालको चाहिँ एउटा संस्कृतिको एउटा धनी देश हो। यो संस्कृतिलाई बुझेन क्या हामीले, संस्कृतिलाई यो धर्म कुराहरू पनि बुझेन।
धर्म र संस्कृतिसँगै जोडिएको छ। जस्तो पिपलको बोट, बरको पिपलहरू होइन, पानी चढाउने कारण छ नि, किनभने त्यसलाई कहिले पनि निकाल्नु हुँदैन।
पानी चढाउने हो।
हजारौँ हजारौँ मान्छे एउटा पिपलको बोट, एउटा बरको पिपल भनेको हजारौँ मान्छेको बराबर हुन्छ।
हो
त्यसलाई काट्न हुने एउटा रुख भनेको सानो एउटा रुखको सयौँ मान्छे बराबर हुन्छ।
हो हो।
त्यो भएर चाहिँ नि काट्नु हुँदैन भनेको हो नि, होइन।
त्यसलाई संरक्षण गर भनेको
त्यसलाई संरक्षण गरेको धर्ममा लगाएपछि काट्दैन मान्छेले बर पिपललाई।
हो हो।
यो कुराहरू अब त्यो
तर अहिले त बाटो बनाउने नाममा भएका बर पिपल सबै पहाडदेखि तराईसम्म हो।
सबै सबै नाश, केही चिज पनि बाँकी राख्दैन, केही चिज पनि बाँकी राख्दैन के। यो के भने जुन अहिले जुन हामीले कौडा नाच भन्यो होइन, अब त्यो उसमा देवी नै प्रकट हुन्छ होइन।
हो हो।
काठमाडौँमा त्यही हो, काठमाडौँमा देवीहरू देवताहरू निकाल्छ नि, थर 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 कामेर त्यो देवी नै चढ्छ उनीहरूलाई, देवताहरू चढ्छ।
है। ए ए
त्यसै त गर्न सक्दैन नि, त्यहाँदेखि त्यो कहाँ गर्न सक्छ मानिसले, त्यो काटेर त्यो भोग खान सक्दैन नि, त्यो जिब्रो छेड्ने त्यो काटेर रगत चुस्न त सक्दैन नि।
हो। जिब्रो छेड्न, जिब्रो छेड्न।
त्यो देवी त्यसमा देवताहरू चढ्छ त्यसमा, त्यो चढ्छ, त्यो नचढिकन गर्न सक्दैन।
ए ए त्यो जो पाए त्यही उसकोमा चढ्दैन कि विशेष व्यक्तिकोमा?
विशेष व्यक्ति उनीहरूलाई हेर्छ त्यो मानिसले, उसलाई पूजासुजा गरेर कुन किसिमको, जस्तो लाखे बन्नलाई त्यसै लाखे बन्न पाउँदैन नि, त्यो त भैरव हो।
हो।
अनि को मान्छे लाखे बन्न सक्छ भनेर उसले जोख्ना सबै चिज हेर्छ। त्यो हेरिसकेपछि अनि त्यसले चाहिँ नि लाखे भन्छ। त्यो त भगवान् हो नि, त्यो लाखे भनेको भैरव हो, शक्तिशाली।
ए ए भनेको लाखे पनि जो पाए त्यही बन्न सक्दैन।
सक्दैन, त्यो त मुकुट यत्रो मुकुट हुन्छ, त्यो धेरै गौरव हुन्छ होइन।
ए हो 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 हो।
त्यो नाच्नु पर्यो, चल्नु पर्यो, धेरै गाह्रो छ त्यो। अनि त्यो हेर्छ। जस्तो कुमारी बन्न सक्दैन, जस्तो कुमारी बन्दाखेरि पनि कुमारी बन्नलाई पनि सबै चिज हेरिसकेपछि अनि कुमारी बन्ने हो नि।
सबै बालिका बन्न सक्दैनन्।
सबै बालिका बन्ने होइन, बालिका त जो जो पनि बन्न मन लाग्छ नि कुमारी बन्न त।
हो नि।
तर उसले त्यो कुमारीलाई हामीले डाइरेक्ट हेर्न पनि हुँदैन, डाइरेक्ट हामीले उसलाई हेर्नुपर्छ। तर उसको र हाम्रो चाहिँ नि जुन जोडाउनु हुँदैन कुमारीसँग, हामी कुमारी देवीलाई हामीले जोडाउनु हुँदैन, उसले पनि हामीले त्यति जोडाउँदैन।
ए आँखा। ए कुमारी देवीलाई? ए भनेपछि कुमारी देवी दर्शन गर्न जाँदाखेरि सिधै देवीको आँखामा ए
उसले टिका पनि लगाइदिन्छ, उसले गर्दैन, सबैलाई टिका लगाइदिन्छ होइन।
भनेको हामी झुक्नु पर्यो।
हामी झुक्नु पर्यो, शक्ति दिइरहेछ नि उसले, त्यो त ठुलो शक्ति हो नि, त्यसै भएको त होइन नि।
ए
जस्तो अब पुरानो कुरा गरौँ तपाईँलाई, प्रेमनारायण शाहलाई अब काठमाडौँ उपत्यकामा त उसले हमला गर्यो। हमला गरिसकेपछि त अब त्यहाँ त हार हु भयो, उसको मान्छे 100 जना होला बढीमा होइन।
हो हो हो
यहाँ पनि त अब भयङ्कर छ नि, एकदम शक्तिशाली काठमाडौँ भनेको त धेरै शक्तिशाली।
हो नि हो। काठमाडौँ धेरै शक्तिशाली राज्य हो नि पहिला। हो।
त्यो भएको ठाउँमा अब राजा पनि भाग्यो, राजाले टिका लाउनु पर्ने, राजा पनि छैन, के भयो होइन। यो मान्छे बाहिरबाट आइरहेछ, तरवार लिएर हिँडिरहेछ होइन। उसले एट्याक गरेको छैन, उसले चाहिँ अब सिधै राजालाई एट्याक गर्यो। राजा कहाँ गयो, राजा कहाँ गएपछि राजा त भागिहाल्यो। भागिहालेपछि बाहिर आयो, सिधै उसले के भन्यो, म फलान फलान आएको, म राजकुमार हो होइन भनेपछि अब हाम्रो काठमाडौँमा त अब नेवारहरू ठिक छ त तिमी त्यसमा उसलाई खेचा नै भन्छ क्या नेवारहरूले, ठिक छ त तिमी खेचा होइन, खेचै भन्यो क्या, ठिक छ त ल हाम्रो कुमारीलाई गएर तिमीले चाहिँ ढोग्न जा भनेपछि कुमारीलाई उसले ढोकिदियो, ढोकिदियो, कुमारीले दियो उसलाई ढोक्न दियो।
हो। ए
त्यसै अनि ढोकिसकेपछि त अब आयो, अनि ल कुमारीको तिमीले टिका लगाएर हेर भने कुमारीले सिधै टिका लगाइदियो, कुमारीले टिका लगाइदियो नि,
ए ए भनेको पृथ्वीनारायण शाहलाई चाहिँ कुमारीले पनि स्वीकार गर्नुभयो, देवीले पनि?
स्वीकार गर्यो के कुमारीले उसलाई टिका लगाइदियो, टिका लगाइदियो होइन, बाहिरको मान्छेले उसलाई चाहिँ टिका लगाइदियो।
ए बाहिरको मान्छे थियो तर पनि टिका लगाइदियो।
त्यहाँ त हारो हु भइरहेको ठाउँमा होइन, के के भयो त्यहाँ होइन, उसले टिका लगाइदियो। टिका लगाइदिएपछि अनि त्यो भइसकेपछि फेरि मान्दैन नि जनता त मान्दैन, यो खेचा त चला खेचा भने नमान्नु होला नि तपाईँले, यो खेचा त अब मुखै छोड्यो है, कस्तो रहेछ, ल टिका पनि लगायो।
जनता त मान्दैन हो। खै छैन छैन।
ल त्यसमा अब खडक लिनुपर्छ भने खडक ल्यायो कुमारीलाई, ठ्याक्क कुमारीले खडक दियो, खडक के यस्तो खडक हुन्छ, खडक दियो, खडक खुँडा भन्छ हामीले, त्यसलाई खड्ग भन्छ क्या, हामीले खड्ग भन्छ।
ए खुडा भन्छ नि, खड्ग खड्ग खड्ग। हो।
दिएपछि अब त्यो लिइसकेपछि फेरि अनि आयो, आएपछि उसले त अब लिएर आएपछि अब राजा त भयो, त्यो राजा खोज्न हिँड्यो, राजा छैन, कहाँ गयो कहाँ गयो, राजा बिन त राजा बिनै भइसक्यो, राजा छैन हो।
राज्यमा राजाविहीन त बनाउनु भएन, भइसक्यो त्यो।
राजा नभएपछि अनि उसले पृथ्वीनारायण शाहले के भने यो देशमा जुन धर्म संस्कृति रीतिरिवाज सबै म मान्छु भनेर उसले त्यहाँ प्रतिज्ञा गर्यो जनतामा के प्रतिज्ञा गर्यो।
ए हाँ हाँ
अब त्यो प्रतिज्ञा गरेको भन्ने कुरो त कतिलाई थाहा छैन, त्यो बेला त गर्यो नि।
थाहा छैन हो।
अब त्यो अहिले पनि त्यो एउटा हाम्रो डबो भन्छ नि, डबली, त्यो डबलीमा कतिले टेक्दैन के, त्यो डबलीमा नटेक कारण त्यो बेला उसले त्यहाँ प्रतिज्ञा गरेको ठाउँ त्यहाँ गएर गर्नुपर्दो रहेछ।
डबल ए ए
त्यो कुमारीको अगाडि छ अहिले पनि, त्यो 10 अवतार पनि देखाउँछ।
अगाडि
त्यो भइसकेपछि पनि अब यो अन्तिमको कुरा हो होइन। अब हाम्रो राजा वीरेन्द्रले कुमारी दर्शन गर्नुपर्छ, त्यो जुन कुमारी जात्रामा जाँदाखेरि राजाले चाहिँ नि टिका लगाइदियो होइन, रानीलाई चाहिँ नि सिधै भन्यो होइन, टिका पनि उसलाई टिका पनि लगाइदिएन, तिम्रो टिका छ, तिमी कहिले पनि विरोही हुँदैन भनेछ कुमारी बच्चाले। तिमी विरोही हुँदाखेरि रानी त रिसायो, अनि दरबार छोड्नुपर्छ भन्ने कुरा भयो, सबैले दरबार छोड्नुपर्छ सन्देश दियो होइन।
ए ए कुमारले त्यो सन्देश दिनुभएको थियो।
त्यसपछि आएर जुन आउँछ नि मानिसमा, जुन देवी आउँछ नि, देवी आउनेहरूले गएर उसलाई भन्न गयो दरबारमा, यो दरबार छोड।
ए
छोड्दाखेरि दरबार त अब छोड, राजालाई
त्यो सङ्केत त्यो भविष्य चाहिँ देवीलाई थाहा रहेछ होइन?
देवीहरू गयो, अरू आउँछ नि देवीहरू आउँछ नि मानिसमा आएर देवीहरू चढ्नेहरू गएर दरबार छोड, दरबारमा नबस्नु भन्दाखेरि अब उसलाई सजाय गर्यो कि थाहा नभएर नै होइन।
देवी चढ्ने भन्छ नि। ए रानीलाई त्यत्रो भन्ने हिम्मत भनेर।
त दरबार छोड्यो भए त त्यो हुने थिएन होइन। अब त्यो के भने त्यो जुन आउने देवी माता
त्यो दरबार असुरक्षित छ भन्ने भविष्यवाणी।
दरबारमै गएर भन्न, गेटमा भन्न गयो नि, त्यसलाई ठुने नि, त्यसलाई ठुने नि, त्यो त्यस्तो कुराहरू देखाउँछ क्या।
ए ए ए
जस्तो अब हामी रङ्गशालामा भोलिपल्ट हाम्रो जुन राष्ट्रिय खेलको उद्घाटन थियो नि भोलिपल्ट, त्यहाँ त्यो एउटा त्यो शेर्पाको नाम आएन, त्यो सबभन्दा हिमाल चढ्ने सानो त्यो होइन पहिलाको टेन्जिङ होइन, त्यो बेला त्यो जुन दरबारको टाइममा त्यो सबभन्दा 14 वर्षको उमेरको हिमाल चढेको नि, त्यो बनर्सल स्कुलमा पढाएको त्यो र म त्यहीँ थिएँ।
त्यो अहिलेको कि पहिलाको तेन्जिङ? ए अँ ए अँ हो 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 एकजना हो हो कान्छो अँ
अनि रङ्गशालामा चाहिँ हाम्रो राजकुमार आयो, दिपेन्द्र आयो।
अँ दिपेन्द्र।
अब त्यहाँ त मन्त्रीहरू, अब मन्त्रालयको सचिवहरू उत्सव परेछ पछि पछि लागेको थियो।
उच्च पदस्थ मान्छेहरू सबै।
अब त्यो शेर्पा र म एक ठाउँमा हामीहरू उभिएर छेउमा बसिरहेको थिएँ होइन, उभिएर बसिरहेको थिएँ। अनि राजकुमार पुरा घुम्दै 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 पुरा रङ्गशाला घुम्यो। घुमिसकेपछि अनि राजकुमार आयो, हामी बसेको ठाउँमा भोलि अनि बैकुण्ठै भनेपछि बैकुण्ठ दाई के छ, दाई नै भन्यो, बैकुण्ठ दाई भोलि के छ उद्घाटन होइन हाम्रो, भोलिको के छ सरकार ठिक छ एकदम राम्रो छ भन्यो।
ए अँ ए ए
दुईजना हाँसे। अनि परेवा आएर परेवाले बाटो छेक्यो त्यो राजकुमारलाई के दिपेन्द्रलाई बाटो छेक्यो।
ए दिपेन्द्रलाई।
फेरि त्यहाँ त अब गार्डहरू हुन्छ मान्छे थिएन, भुइँमै उसलाई जान दिँदैन के, जान दिएन के।
भुइँमै बस्यो पऱ्यो। ए
अनि दिएन। अनि म हामी त्यो शेर्पा र मैले यो त राम्रो भएन, अनि धपाउँछ फेरि आउँछ, धपाउँछ फेरि आउँछ के,
ए परिवार फर्की फर्की त्यही ठाउँमा।
परेवा उडेर जान्छ फेरि आउँछ, रोक्यो के। अनि शेर्पा र यो त राम्रो कुरा, शेर्पाले के भने दाइ यो त राम्रो छैन, लक्षण राम्रो भएन, किन परेवाले रोकिरहेछ नि, नजानु भनिरहेछ नि भन्यो। भनेपछि अनि त्यसपछि आएर राजकुमार, हाम्रो राजकुमारै भन्नु पऱ्यो, दिपेन्द्र स्विमिङ पुलमा जानुपर्छ भनेर त्यो 6 बजीतिर होला, यही फागुन महिनातिर कहिले भएको थियो हाम्रो खेल, यस्तै लास्ट लास्ट होइन चैतै होला, चैतमै होला भएको थियो।
हो नि हो नि। चैत नै होला, जेठमा।
अनि त्यो उज्यालो उज्यालो अलिअलि उज्यालो थियो, ठिक ठिक उज्यालो थियो। अनि त्यो राजकुमार चाहिँ नि स्विमिङ पुल जाने भनेर त्यो सात डोबाट जाने भनेको थियो।
ए
त्यसपछि आएर के भयो भन्ने कुरा थाहा भएन। अनि 10 बजे त राजदरबार त हत्याकाण्ड भइसक्यो भनेर आवाज बाहिर
ए जेठ भन्छ, जेठमा, जेठको 19 गते, जेठको 19 गते।
जेठमा, ओ जेठमा ल 6 बजे त उज्यालो थियो नि होइन, उज्यालै थियो, उज्यालै थियो क्या, 6 बजे उज्यालै थियो, घाम थियो।
हो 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 7 बजीसम्म उज्यालै हुन्छ नि। हो हो
अनि जाने भनेर गयो, पैसा 10 बजे त सकियो।
सकियो।
अनि नेपालमा त ब्रोडकास्टिङ गरेन, बाहिर विदेशले ब्रोडकास्टिङ गरिसक्यो, बिबिसीले पनि गरिसक्यो, सबैले ब्रोडकास्टिङ नेपालमा होइन, नेपालमा ब्रोडकास्टिङ भइसक्यो।
हो गरेन। हो हो 9:15 बजे घटना भयो, 10 बजीसम्म त।
अब हल्लाचल्ला भयो नि, हल्लाचल्ला भयो, के के भयो कसो भयो होइन, केही यो त्यही भएर त्यही भएको हुनाले हामीले के भने धर्म संस्कृति सबै चिजलाई मान्नै पर्छ। यो कुरा के भने यो देवी देवताले बास गरेको ठाउँ हो के, ऋषिमुनिले बास गरेको ठाउँ हो, इन्डिया होइन फेरि, यो हाम्रो नेपाल हो, यो देवी देवताको स्वर्ग भूमि हो।
देवभूमि भन्छ नि होइन?
यो कुराहरू धेरै बुझेको छैन होइन। तपाईँले मर्छु भने पनि मर्न पाउँदैन, म मर्छु भने पनि मर्न पाउँदैन, तपाईँको दिन आउनुपर्छ, तपाईँले मर्छ भने मर्न पाउँदैन, तपाईँको दिन आउनुपर्छ, तपाईँले के के भोग्नुपर्छ त्यो भोग गर्नै पर्छ। तपाईँले बिहा गर्छ भने कुनै केटीले मन पराएर पनि हुँदैन, तपाईँको त्यही केटीको जोडाएको हुन्छ, तपाईँले त्यही घरहरू जोडाएको हुन्छ, सबै चिज त्यही हो, भगवान्ले सबै चिज गरिरहेको हुन्छ, फरक हुन्छ क्या।
हुँदैन। ए
त्यो कुराहरू मानिसले बुझ्दैन। अहिले मैले घर बनाउँछु भनेर मसँग पैसा भने बन्दैन, समय दिन आउनुपर्छ।
दिन आउनुपर्छ। दाइ तपाईँको डाइट के हुन्छ, खानपान के हुन्छ?
होइन, म त्यस्तो डाइट भनेको खाँदैनौँ, त्यस्तो डाइट त खान्छ अहिलेको मान्छे, अहिलेको मानिसहरूले।
ए छुट्टै डाइट हुँदैन
नेपालीहरूको चाहिने कसैको पनि दाना चाहिने कसैको पनि राम्रो छैन अहिलेसम्म पनि।
है?
नेपालमा खाना राम्रै छैन।
खाना राम्रो छैन। ए
जब खाना दाना राम्रो भयो भने नेपालीहरू धेरै बलियो हुन्छ। खाना दाना नेपालीको राम्रो छैन त कस्तो छ भने
तपाईँको आफ्नै चाहिँ कस्तो छ?
मेरो त उही हो, अब घरमा जस्तो छ उसै दाल भात तरकारी खाने हो। अब बिहान दौडेपछि सेलरोटी, आलु तरकारी, चिया, त्यही त सेलरोटी।
ए ए सेलरोटी तपाईँले मनपर्ने मध्येको एउटा हो सेलरोटी?
होइन, अब त्यो मन पनि पर्ने हो। अब नेपालमा सेलरोटी राम्रै हो नि, नेपालको परिप्रेक्ष्यमा। यो चाहिँ अझ हुने खानेले खाने हो।
ए हो,
यो बिचरा गाउँको मान्छेहरूलाई त अझ गाह्रो छ, धेरै गाह्रो छ गाउँको।
त्यो पनि गाह्रो छ नि होइन? सेलरोटीको साटो खोलेमै जीवन बिताउनु पर्ने पनि धेरै समुदाय, धेरै मानिसहरू हुनुहुन्छ नि।
खोलेर पनि कमै हुन्छ होइन, दुई छाक बोडीमा खाना राम्रो मात्रै हुन्छ, त्यति मात्रै।
हो, मैले खानाको प्रसङ्ग जोडेको चाहिँ दाईको जुन त्यो स्फूर्ति छ, जुन तन्दुरुस्ती छ, जुन शक्ति छ तपाईँमा, त्यसको लागि सोधेको। भनेको छुट्टै खाना खाएर तपाईँले त्यो शक्ति प्राप्त गर्नुभएको होइन?
होइन होइन, खाना नेपालमा कसैको पनि छैन मैले देखेको अहिलेसम्म।
ए
नेपालमा कसैको पनि मैले देखेन के।
ए
अनि हामी रङ्गशाला डेली जान्छु, त्यहाँ दौड्न आउँछ सबै नेपालको, अहिले पनि सबै राम्रो राम्रो खेलाडी आउँछन्।
ए अहिले पनि?
उनीहरूको पनि अब ब्यारेकको मान्छेको अब त्यही कस्तो होला होइन, त्यो डाइट हुने बेला त हो नि, समस्या छ उनीहरूलाई।
हो हो,
अब ब्यारेकले चाहिँ नि अलिअलि उनीहरूलाई केही न केही अलिअलि दिन्छ, सधैँ त दिँदैन।
ए भनेको सैनिक प्रशिक्षकको रूपमा पनि तपाईँ हुनुहुन्छ?
जमानामा म पनि थिएँ।
ए ए
त्यही बेला चाहिँ हाम्रो त्यही 1-2 महिना त्यस्तो जेरीहरू, दुधहरू, अन्डाहरू दिन्थ्यो त्यो खेलभन्दा 1 महिना अगाडि, त्यति मात्रै हो।
ए ए ए ए अनि तपाईँको दैनिकी चाहिँ के हुन्छ त? कति बजी उठ्नुहुन्छ, कति बजी सुत्नुहुन्छ दिउँसो, लगभग कति बजी?
ए बिहान म चाँडै उठ्छु, पहिले त बिहान एकदम चाँडै उठ्छु म, 3 बजी नै उठ्छु, 3, 3:30, 4 बजी नै दौडिन्छु म।
ए 4 बजी।
अहिले चाहिँ म दौडिन्न, किन भन्दाखेरि यो स्वास्थ्यको कारणले।
ए
अब उमेर भएपछि उठ्न चाहिँ चाँडै उठ्ने, अब बिहान चाहिँ चाँडै जान हिँड्नु हुँदैन भन्छ डक्टरले, त्यो सल्लाह दिएको छ।
ए ए ए
त्यो सल्लाह चाहिँ सबैले मान्नुपर्छ, उमेर भइसकेकाहरूले। यो हामीलाई कुनै न कुनै चिज स्ट्रोक हुनेहरू भनेको बिहान मात्रै हुन्छ अरे, डक्टरले त्यही कुरा गरिरहेछ।
बिहानमा हुन्छ। ए ए
अनि बिहान चाहिँ बस्ने, पानी खाने, भजनहरू हेर्ने, त्यस्तै कुराहरू हेरेपछि बिहान जब घाम लाग्छ, घाम लागेपछि घाममा हिँड्ने।
सूर्योदयपछि।
70 वर्ष पुगेकोले त त्यही किसिमले गर्नुपर्छ।
ए
अझ 80 वर्ष पुगेकाहरू त दिउँसो घाममा हिँडे पनि हुन्छ, 2 बजे, 3:30, 2, 3 बजेतिर हिँड्ने, घाममा बिस्तारै हिँड्ने, त्यो गर्नै पर्छ स्वास्थ्यको लागि।
ए ए ए ए भनेपछि तपाईँ चाहिँ अहिले सूर्योदयपछि मात्रै हिँड्नुहुन्छ कि दौडिनुहुन्छ?
होइन, म दौडिन्न अहिले, 1 वर्ष भयो मैले छोडेको छु।
ए ए
म चाहिँ नि अब मैले 1 वर्ष पुरा भइसक्यो छोडेको।
छिटो हिँड्नुहुन्छ कि सुस्त?
होइन, हिँड्न चाहिँ म हिँड्छु, 5 किलो, 5.5, 6, 7, 8 किलो हिँड्छु म, दैनिक हिँड्छु।
दैनिक?
म घरबाट रङ्गशाला जाँदाखेरि 3 किलोमिटर हुन्छ, अनि आउँदाखेरि 3 किलो हुन्छ, 6 किलो त्यसै हुन्छ।
ए 6 किलोमिटर त्यत्तिकै भइहाल्यो।
त्यो त अब पहिला अलि बढी नै गर्थेँ, अहिले अलि कम गरिरहेको छु मैले, केही न केही काम यताउति भइरहन्छ मेरो।
हा हा हा।